अनि यो भित्रपट्टि फेरि वाटरप्रुफ र एयर प्रुफ छ। त्यसपछि यो चाहिँ नेपाली खादी, जसले चाहिँ हाम्रो शरीरमा भएको पसिनाहरूलाई सोस्ने काम गर्छ। यसले चाहिँ यो प्योर अर्ग्यानिक भन्दा पनि हुन्छ। यो भित्रीले गर्दा एकदम तातो, हल्का पनि तातो पनि, अब हावा भित्र पनि आएन, भित्रको तातो बाहिर पनि गएन।
ए ल, फाइनली तपाईँको चाहिँ 5 महिनापछि चाहिँ हाम्रो चाहिँ यो सियो गार्मेन्टबाट जुन हामी चाहिँ सिटीभिटीको इक्जाम दिएको थियो गार्मेन्टको लागि, त्यसको चाहिँ रिजल्ट आइसकेको छ र त्यो रिजल्ट लिनको लागि हामी आएका छौँ र सरहरू चाहिँ आउँदै हुनुहुन्छ होइन। केही सानो हुँदो रहेछ तपाईँको सिटीभिटीको त्यो प्रमाणपत्र, त्यो म तपाईँहरूलाई देखाउने छु अहिले पाएपछि। र यो पछाडि हेरिराख्नु भएको गार्मेन्ट, सियो गार्मेन्ट उद्योग। अब जामभित्र यस्तो छ, शान्त वातावरण छ। अब यहाँ एकजना बुवा हुनुहुन्छ हाम्रो, सोध्छु कति बजेदेखि कार्यक्रम हुन्छ, कति बजेदेखि कार्यक्रम सुरु हुन्छ त बुवा?
कार्यक्रम खै सरहरू त अघि नै आएर खाना खान जानुभयो। 10 बजीबाट सुरु हो। अब सरहरू आइ पनि टाइम हुन लाग्यो।
ए भने सरहरू खाना खान जानुभयो।
गाडी यहीँ लिएर आउनु भएको छ, दुईजना आउनु भएको छ।
ल यहाँ तपाईँको सियो गार्मेन्टबाट
यो गाई गार्मेन्टको प्रोप्राइटर हाम्रो तपाईँहरू यहाँ
यहाँ फेरि साउनी यहाँ पनि हुनुहुन्छ उहाँ, साउनी उहाँ चाहिँ नि एकदम
महिलाले खोलेको गार्मेन्ट है फेरि हो। हेलो
भन्नु भन्नु।
साउनीहरू।
हेलो,
अनि यहाँ हुनुहुन्छ हाम्रो कान्छा दाइ यो गार्मेन्टको, तपाईँ को रे?
हो नि हो, चाँडो आउनु पऱ्यो, कार्यक्रम सुरु भइसक्यो।
यहाँ चाहिँ नि भनौँ सहयोगी।
सहयोगी। र अहिले चाहिँ हाम्रो जुन सिटिभिटीको जुन इक्जामको रिजल्ट थियो भनौँ न, सर्टिफिकेट पाउने, त्यो चाहिँ अहिले कति बजे छ?
आज 10 बजे भनेको केही ढिलो हुनु भइरहेछ समयले गर्दाखेरि, अहिले प्राविधिक गडबडी कारणले गर्दाखेरि।
ल 10 बजे भन्नुभएको थियो, केही ढिलो भयो। कार्यक्रम के छ, कस्तो छ, कस्तो हुँदो रहेछ म तपाईँहरूलाई देखाउने छु। पहिले यो गार्मेन्ट हेरिलिनु। यहाँ चाहिँ कटिङ गर्ने यहाँ चाहिँ मेसिन पनि सानो ठुलो सबै रहेछ।
के साउनी बजे त के बोलचाल पनि छैन है।
यहाँ विदेश जाने कपडा पनि यहाँ तयार हुँदैछ भनिदिनु न।
साउनी त अलिकति हुन्छ नि।
विदेश जाने कपडा पनि तयार हुँदैछ यहाँ।
कटराइजको ज्याकेट, यो कटराइजको ज्याकेट हो यो 3 लेयरको।
ए
यसमा भित्र यो बाहिर कटराइज, अनि यो भित्रपट्टि फेरि वाटरप्रुफ र एयर प्रुफ छ। त्यसपछि यो चाहिँ नेपाली खादी, जसले चाहिँ हाम्रो शरीरमा भएको पसिनाहरूलाई सोस्ने काम गर्छ। यसले चाहिँ यो प्योर अर्ग्यानिक भन्दा पनि हुन्छ। यो भित्रीले गर्दा एकदम तातो, हल्का पनि तातो पनि, अब हावा भित्र पनि आएन, भित्रको तातो बाहिर पनि गएन।
ए डिजाइन पनि अमेरिकाको लागि हो।
यो चाहिँ अमेरिकाको लागि हो।
ल हेर्नु, यहाँ सियो गार्मेन्टबाट अब चाहिँ अमेरिकाको लागि पनि यहाँ कपडाहरू उत्पादन भइरहेको छ।
यो फिनिसिङ भएको छैन, सबै तयार भएको छ। फिनिसिङ गरेर अनि यो प्याकिङ गरेपछि अनि जान्छ यो पनि।
आइरन साइरन गरेपछि चाहिँ
ल दामी हुन्छ।
ए जकेटहरू चाहिँ खतरा खतरा जकेटहरू तयार भइरहेको छ।
त्यो ज्याकेट त खतरा खतरा बन्दै रहेछ त यहाँ त। कहाँको यो अर्डर, विदेशको हो क्या?
एउटा अमेरिका जाने रे।
कहाँ थियो?
अनि गएर
यहाँ बिस्तारै बिस्तारै यहाँ दिदीबहिनीहरू आउँदै हुनुहुन्छ आफ्नो सर्टिफिकेटको लागि।
603 तपाईँको पछि लिलामा आइदिएको त्यो कमला विकलाको फोनमा।
मलाई एउटा यो जकेट मन पर्यो यार, लगाउनु पर्यो क्या है।
ए लाई हेर्नु त एकचोटि।
ल यो समात्नु त, एउटा जकेट यहाँ मन पर्यो।
यो चाहिँ तपाईँको डबल एक्सल साइज हो, छैन बनेकै छैन यो त।
यो त बनाए भए एउटा लिएर जानु पर्थ्यो।
यो चाहिँ निकै ठुलो साइज, तर दामी कपडा दामी छ।
बाउला ठिकै छ,
बाउला ठिकै छ।
बाइक चलाउँदा ठिक छ क्या, यो हावा छिर्दैन।
मेसिन चलाउनु नि
कहिले बन्छ मिडियम साइजको?
यो मिडियम साइजको बन्छ अहिले सबै। अहिले कटाइजको चाहिँ
ल यो हेर्नुहोस्, यहाँ एउटा तयार भएछ। र यहाँ अर्को एउटा लगाएर हेरौँ यो कटराइजको के छ कस्तो छ।
तपाईँ एक्सल लेखेको चाहिँ लगाउनु त एकचोटि।
एक्सल लेखेको
यो त्यो सानो साइजको होला साइज यो।
यो चाहिँ सानो साइज छैन, ठिक्क हुन्छ। मलाई फिटिङै चाहियो। बाक्लो त बाक्लो हुँदो रहेछ यो।
तातो पनि तातो हुन्छ फेरि।
ल यो कतिको चाहिँ सुट गरेर मलाई भन्नु होला तपाईँहरू हेर्ने मान्छेहरू।
छिटो भए चाहिँ आउँदै थियो।
कस्तो छ? राम्रो देखेछ, दामी देखेछ है।
ए दामी दामी देखाएको छ ल।
ल यो है, यसमा एउटा लाइटर पनि पाएँ त यार।
लाइटर
यो लाइट पोल्नको लागि कतै कतै केही भयो भने पछाडि डिजाइन कस्तो छ,
गिफ्ट तपाईँ लाइटर त पोल्नको लागि हो।
ल यो एउटा ज्याकेट कति हजारमा रेडी हुन्छ?
ठिक छ।
यो हामीलाई थाहा हुँदैन, हामीलाई ज्याला लिनु मात्रै यसको।
सबै कपडाहरू आफै कहाँबाट आयो?
सबै हाम्रो कपडाहरू उनीहरूकै हो, कम्पनी त्यो जुन विदेश पठाउने कम्पनीवाला आएको, खालि हामीले ज्याला हजुर, यो लिन यो सबै ठ्याक्कै फिक्स, उनीहरूको 50 पिसको अर्डर हो, पहिला 500 पिस थियो, अनि 50 पिस स्याम्पल मात्रै लिएर जाने।
भनेपछि यो चाहिँ एउटा हामीले किन्न पाउँदैन। एउटा किन? ए मलाई त सोचिरहेको थिएँ यार, मैले चाहिँ यो पाएँ भने एउटा किन्नु पर्यो चाहिँ तातो हुन्छ
ए
तर यही कपडा त हामीले नेपालमा किनेर बनाउँ भने त पाइहाल्छ।
मिल्छ मजासँग, किन नमिल्नु, यो नेपालको कपडा त हो, नेपाली कपडा भयो, वाटरप्रुफ भयो होइन।
त्यही त।
फाइनली सरहरू चाहिँ आइसक्नु भएको छैन। यहाँ चाहिँ अब हामी टुल मिलाएर बस्दैछौँ। अब सरले चाहिँ के के कुरा भन्नुहुन्छ म तपाईँहरूलाई सुनाउने छु। त्यसपछि चाहिँ हाम्रो चाहिँ प्रमाणपत्र वितरण हुने काम चाहिँ हुन्छ।
के पर्ने हो क्या हो?
पहिला हेरौँ के के हुँदो रहेछ।
केही फरक पर्दैन, दुईजना बसे नि।
सबैभन्दा पहिला चाहिँ एउटा पेपर हामीले पाएका छौँ। त्यो पेपरमा आफ्नो एड्रेस, गर्ने पेसा, महिना कति आम्दानी छ, त्यो सबै चाहिँ यसमा चाहिँ भरेर दिनुपर्ने रहेछ। यो भरेर दिइसकेपछि सरले चाहिँ केही कुरा भन्नुहुन्छ अनि त्यसपछि सायद लागिरहेछ प्रमाणपत्र चाहिँ वितरण हुनेछ। यो हेर्नुहोस् पेपरमा के के छ, म तपाईँहरूलाई देखाइरहेको छु होइन। चाहनुहुन्छ भने तपाईँ स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यस्तो भन्ने कुरो छ। सबैजना भरेर रेडी भइसकेका छन्।
अब यो लेभल 1 को सर्टिफिकेट हो गार्मेन्टको, तपाईँहरूलाई बधाई छ, शुभकामना छ। अब लेभल 2 हामी यसपछि चाहिँ खोल्छौँ। लेभल 2 गर्नलाई तपाईँले यो सर्टिफिकेट पाइसकेपछि पास भएको एक वर्षपछि मात्र दिन पाइन्छ कि कामको आधारमा होइन। यदि लेभल 2 डाइरेक्ट गर्नलाई 3 वर्ष काम गरेको हुनुपर्छ होइन। अब यो तपाईँहरूको हिजो हामीले अस्ति हेटौडा उपमहानगरपालिकामा वितरण गऱ्यौँ, उहाँको प्रमुखले चाहिँ वितरण गर्नुभयो होइन। त्यहाँ चाहिँ 35-36 जना हुनुहुन्थ्यो लेभल 1 गरेको। उहाँहरूले पनि एकदम राम्रो कुरा गर्नुभएको छ। आज म चाहिँ खासमा उहाँहरूलाई बोलाउनुको कारण चाहिँ के थियो भने तपाईँहरू जो पास गर्नुभयो अब उहाँहरू तपाईँहरूको चाहिँ एक किसिमले सम्पत्ति नै हो नि होइन। यो स्थानीय सरकारको त सम्पत्ति हो। उहाँहरूले चाहिँ विभिन्न चाहिँ सेवा सुविधा दिनुपर्ने हुन्छ। सर्टिफिकेट पाइसकेपछि यो नेपाल सरकारको आधिकारिक सर्टिफिकेट हो। अनि धेरैले चाहिँ अब त्यतिकै सर्टिफिकेट पाइराखेको हुन्छ तालिम लिएर होइन, सर्टिफिकेट पाइराखेको हुन्छ। तपाईँहरू त परीक्षा दिएर सर्टिफिकेट पाउनु भएको हो नि त होइन, त्यतिकै पाएको होइन। अस्ति राम्रो कुरा गर्नुभएको थियो त्यहाँको उपप्रमुखले, एकजनालाई सोधेको 16-17वटा सर्टिफिकेट थियो अरे, कसरी लिएको भनेको तालिममा गयो अरूले दिन्छ लियो। तर यो चाहिँ यसमा चाहिँ कति चाहिँ फेल पनि हुन्छ होइन। तर तपाईँहरूले दिएको यहाँ जति दिनुभएको छ सबै पास हुनुभएको छ। 18 जनामा यहाँ चाहिँ कति 3 जना एब्सेन्ट रहेछ होइन, 15 जनाले जाँच दिएकोमा सबै पास हुनुभएको छ होइन।
हजुर,
यहाँको चाहिँ एकदमै राम्रो प्रोडक्ट आउनु भएको छ। मेनुकाजीलाई पनि मैले आज बोलाउन खोजिरहेको थिएँ, उहाँको पनि उम्मेदवार हो। मेनुका यहाँ आउनुभएको थियो परीक्षा लिन,
आउनु भएको थियो।
उहाँ चाहिँ अहिले उम्मेदवार हुनुहुन्छ यो चुनावको, भोलि चुनाव छ होइन। अनि त्यो भावनाले अब यो फेरि हामी कहाँ आइसकेपछि त यो फेरि राखेर अर्थ भएन, तपाईँहरूलाई चाहिएको छ, यो धेरै ढिलो भइसक्यो। कति महिना भयो यो परीक्षा दिएको?
6 महिना भयो।
6 महिना भइसक्यो। योभन्दा अगाडि त 1 वर्षपछि मात्रै आएको थियो, अहिले त अलि चाँडै आयो होइन। अब हामी चाहिँ अब यो पहिले चाहिँ सिस्टम नबन्ने हुनाले टाइम लागेको थियो, अहिले सिस्टम बन्ने हुनाले अब चारचारै हुन्छ। अब हामीले यो वर्ष पनि खोलेका छौँ। अब यो वर्ष चाहिँ खोलेकोमा चाहिँ गार्मेन्ट बाहेक तपाईँहरू पाइसक्नुभयो, गार्मेन्ट बाहेक अरूको खुलेको छ, गार्मेन्ट र मोटरसाइकलको बाहेक। अब यसमा चाहिँ टाइल मार्बलको छ, बिल्डिङ कन्स्ट्रक्सन भन्ने छ, कन्स्ट्रक्सन भनेको गारा लगाउने, अनि त्यसपछि प्लम्बर छ होइन, बिल्डिङ पेन्टर जो पेन्टिङ गर्नुहुन्छ नि उहाँले पाउनुहुन्छ, computer hardware and network technician, कम्प्युटरमा काम गर्ने कोही हुनुहुन्छ भने पनि उहाँलाई भन्न लगाउनु होला होइन। वेल्डरको छ, एसी बनाउने, एसी फ्रिज बनाउने उहाँको पनि छ, सेलफोन मोबाइल रिपेयरको पनि छ। यो विषयको चाहिँ माघ 13 गतेसम्म फर्म भर्ने म्याद छ। अनि यहाँहरूको दाइ भाइ दिदीबहिनीहरू कोही हुनुहुन्छ भने पनि खबर गरिदिनु होला है भन्दै अब यो यसो गरौँ, म यहाँ बोलाउँछु, आउनु होला, अनि त्यसपछि त्यहीँ बस्नु होला, अनि गरौँला है त।
के सब बिजी त होइन धेरै अहिले?
लक्ष्मी बजार त आउनु भएको छैन, फोन गर्नुभएको थियो होइन। यो अरूलाई दिन मिल्दैन, यो हरायो भने फेरि यो निकाल्न एकदमै गाह्रो हुन्छ कि सिटिभिटीमा गएर अनि फेरि त्यहाँ निवेदन दिएर धेरै टाइम लाग्छ, बल्ल बल्ल आएको फेरि अरूलाई दियो भने भोलि चाहिँ हामीले अरूलाई दिने बित्तिकै पछि चाहिँ यो हरायो यताउता भयो भने गाह्रो हुन्छ भनेर त्यही भएर तपाईँहरूलाई चाहिँ साइन गराएको हो।
अहिले के सामान ल्याएर लागेन, अब ढिलो मलाई आएन भने दिनु यहाँ काम नगर्ने। ए प्रतिमाको आमा युवा र अनि छोराले ब्याडमिन्टन पठाइदिएको अरे, कुरियन भन्ने रहेछ मलाई। म फेरि राति आइदिएँ, अलि बिहान भइहाल्यो। त्यही।
बोल न।
त्यो तेर्सो बनाएर होइन कि दाइ?
यसरी
अँ।
दुईवटा खिचेको छ।
फेरि खिचिदिनु
ठिक्क बनाइराख्नु भएको नि।
हेर्नु न, खिचिरह।
है यहाँलाई।
ल यहाँ फाइनली सबै कार्यक्रम चाहिँ सिद्धिसक्यो होइन। तपाईँको चाहिँ यहाँ प्रमाणपत्र पनि पाइयो, प्रमाणपत्र पाइसक्यो र कार्यक्रम पनि लगभग सिद्धिसक्यो। अब म यो भिडियोलाई यहीँ इन्ड गर्छु। तपाईँहरू मेरो च्यानललाई लाइक र सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। फेरि भेट्नेछु नेक्स्ट भिडियोमा, जबसम्मको लागि बाई।